तपाईँ हेर्दै हुनुहुन्छ तनहुँ टेलिभिजन भने म उपस्थित भएको छु गाम्बेसी रोजगार लिएर। दर्शकवृन्द, आज देखिसक्नु भएको छ यो हाम्रो गाम्बेसी रोधीघरको माहौलमा भने आज हामीसँग अतिथि कलाकारहरू पनि हुनुहुन्छ भने हाम्रो अतिथि भगवानहरू पनि हुनुहुन्छ र विशेष गरेर यो राजु परियारको अत्यन्तै मार्मिक एकदम कालजयी भाका तिम्रो जन्ती मेरो मलामी भन्ने गीत हामीले प्रस्तुत गरिसकेका छौँ। यतिखेर म कलाकारहरूको परिचय गराउन जाँदैछु। गाम्बेसी रोधीघरको कलाकार हुनुहुन्छ, यता बाँसुरीमा हुनुहुन्छ बलबहादुर घरती भने यता किबोर्डमा हुनुहुन्छ जीवन श्रेष्ठ, सधैँ उहाँ बाँसुरीमा हुनुहुन्थ्यो। आज हामीसँग अक्कल बिराई गुरुङज्यू उपस्थित हुनुभएको छैन। यता सारङ्गीमा हुनुहुन्छ भने अमृत गन्धर्व, यता मादलमा हुनुहुन्छ भने कोमन सिङ राना हुनुहुन्छ। अहिले हामी उहाँको दोहोरी पनि हेर्न सकिन्छ भने यता हाम्रो हास्य कलाकार हुनुहुन्छ अमर गुरुङ हुनुहुन्छ हास्य कलाकार। अहिले हामी उहाँको प्रस्तुतिहरू पनि हेर्नेछौँ। हजुर, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तनहुँ टेलिभिजन भने म उपस्थित भएको छु गाम्बेसी रोजगार लिएर। दर्शकवृन्द, यो राजु परियारको अत्यन्तै पुरानो मार्मिक गीत बाई बाई माया छड्के सलामी भन्ने गीत यहाँ प्रस्तुत गरिसकेको छु भने यतिखेर म हाम्रो गाम्बेसी रोजगारको कलाकारहरूको परिचय गराउन जाँदैछु। बाँसुरीमा हुनुहुन्छ बलबहादुर घरती हुनुहुन्छ भने आज किबोर्डमा हुनुहुन्छ। आज हामी सधैँ हार्मोनियमबाट कार्यक्रम चलाइरहेका थियौँ। हामी सकेसम्म आधुनिक बाजा हामी समावेश नगरौँ भन्ने हाम्रो विचार थियो। आज हाम्रो अक्कल बिराई गुरुङ उहाँको छोरी अहिले यतिखेर मिस तमु मिस गुरुङको लागि चाहिँ काठमाडौँमा हुनुहुन्छ। आज हाम्रो जीवन श्रेष्ठ हुनुहुन्छ, किबोर्डमा हुनुहुन्छ, सारङ्गीमा हुनुहुन्छ अमृत गन्धर्व भने मादलमा हुनुहुन्छ मिन गन्धर्व र यता अर्को मादलमा हुनुहुन्छ कोमन सिङ राना हुनुहुन्छ। उहाँ लोकदोहोरी गायक हुनुहुन्छ। अहिले उहाँको हामी गीत सुन्न बाँकी नै छ भने यता हुनुहुन्छ हाम्रो आजको अतिथि हास्य कलाकार हुनुहुन्छ अमर गुरुङ भने यहाँ अतिथि उहाँ आफैमा पनि कलाकार हुनुहुन्छ भने उहाँ इन्डियन आर्मीको रिटायर पनि हुनुहुन्छ। विष्णु कुमार श्रेष्ठ हुनुहुन्छ भने मेरो आडमै हुनुहुन्छ तनहुँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं एकदम समाजसेवी, उहाँलाई हामी जति भने पनि उहाँलाई कम नै हुनुहुन्छ। मानकाजी श्रेष्ठज्यू हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, हाम्रो उद्योग वाणिज्य सङ्घ तनहुँको अध्यक्ष हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा रहेर काम गर्नु भएको छ, ठुलो समाजसेवी हुनुहुन्छ भने मेरो आडमा हुनुहुन्छ सीमा राणा हुनुहुन्छ भने यता सुजना माझी हुनुहुन्छ भने आज अलि लामो समयपछि हाम्रो सुभद्रा श्रेष्ठको आगमन भएको छ, गाम्बेसी रोधीघरको कलाकार हुनुहुन्छ भने उता अतिथि कलाकार हुनुहुन्छ सिता परियार हुनुहुन्छ भने उता अर्को हाम्रो एकदम पुरानो गायिका हुनुहुन्छ, आजको अतिथि हुनुहुन्छ ज्योति लामा भने यता पछाडि हुनुहुन्छ दुर्मती गुरुङ हुनुहुन्छ भने यता गाम्बेसीकै कलाकार हुनुहुन्छ हाम्रो रिता अधिकारी हुनुहुन्छ भने छायाङ्कन सम्पादन केशर कुमार श्रेष्ठको साथमा कार्यक्रम सञ्चालक म शँकर परियार यहाँहरूलाई फेरि पनि साङ्गीतिक अभिवादन टक्राउँदै भने अहिलेलाई भने म दोहोरी राख्न चाहन्छु। दर्शकवृन्द, यहाँहरूसँग आज सानो कुराको लागि क्षमा पनि माग्न पर्ने भएको छ। सम्पूर्ण गाम्बेसी रोधीघर परिवार लगायत हाम्रो छायाङ्कन सम्पादन केशर कुमार श्रेष्ठ सहित हामी यहाँहरूसँग क्षमा याचना माग्न चाहन्छौँ, किनभने हाम्रो गाम्बेसी रोधीघर उद्घाटन भइसकेको छ। विभिन्न प्राविधिक कारणले गर्दाखेरि र हामीसँग यो कम्प्युटर हार्ड डिस्क बिग्रिएको हुनाले हामीले उद्घाटन कार्यक्रम हामीले देखाउन पाएका छैनौँ। अब छिट्टै हाम्रो गाम्बेसी रोधीघर उद्घाटन भएको थियो, हामी छिट्टै देखाउनेछौँ र त्यतिखेर हाम्रो मानकाजी श्रेष्ठज्यू पनि हाम्रो उद्घाटन कार्यक्रममा समावेश हुनुभएको थियो। हाम्रा कलाकारहरूका गुरु जसले राजु परियार, बिमा कुमारी दुरा, हरिदेवी कोइराला लगायत सम्पूर्ण लगायत मलाई समेत ठाडो भाका दोहोरीमा डोर्याउनु हुने हाम्रो डाक्टर देवी बहादुर गुरुङ जो लमजुङको हुनुहुन्छ, सुन्दर बजारको, उहाँको हातबाट हामीले ज्येष्ठ नागरिक पनि उहाँ र एउटा कलाको पनि भेडीखर्के साइला समेतलाई पनि त्यस्तो बाटो डोर्याउनु हुने एउटा महान हस्ती उहाँको हातबाट उद्घाटन गरेका थियौँ र हामीले त्यतिखेर मायाको चिनो दिन पाएका थिएनौँ। हाम्रो सरको कार्यव्यस्तताले गर्दाखेरि अलि छिटो जानुपर्ने भएको हुनाले हामीले मायाको चिनो दिन पाएका थिएनौँ। आज हामी मायाको चिनो प्रदान गर्दैछौँ। ढिलै भए पनि
उठेर देऊ।
मायाको चिनो प्रदान गर्न पाएकोमा गाम्बे सिरोधीघर परिवार साँच्चै एकदम हर्षित र हामी असाध्यै खुसी छौँ कि उहाँलाई यसरी सम्मान गर्न पाउँदा।
धन्यवाद। अहिले गाउनेको नामहरू भन्नु।
हजुर, यही मायाको चिनो प्रदानसँगै हामी उहाँहरूको भनाइ पनि राख्नेछौँ। दर्शकवृन्द, हामीसँग धेरै दुःख पीडाहरू छन्। कतिले भन्नुहुन्छ युट्युबमा भिडियो आएन, भिडियो आएन भन्नुहुन्छ। हामी युट्युबमा भिडियो पनि हाल्नेछौँ, किनकि अहिले हामीसँग त्यो भिडियो हाल्नको लागि कम्प्युटर, नेट, यो सबै प्राविधिकहरू आवश्यकता पर्ने हुनाले हामीले यो गर्न सकिरहेका छैनौँ। अब छिट्टै हामी भिडियो पनि हाल्नेछौँ, फेसबुकमा फोटो हालिन्छ। सबैले भन्नुहुन्छ भिडियो खोइ, भिडियो खोइ भन्नुहुन्छ। भिडियो अब छिट्टै आउँदैछ भनेर यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र हामीसँग धेरै कुराहरू छन्, हामी धेरै कुराहरू हामी अर्को एपिसोडमा हाम्रा गाम्बे सिरोधीघरका दुःख सुखहरू हामी यहाँहरूसँग सेयर गर्नेछौँ। र त्योभन्दा अगाडि चाहिँ हामी आजलाई दोहोरी राख्न चाहन्छौँ। दोहोरीको लागि एकदम तयार हुनुहुन्छ हाम्रो गाम्बे सिरोधीघरको कलाकार हुनुहुन्छ कोमन सिङ राना, असाध्यै राम्रो दोहोरी प्रखर गायक हुनुहुन्छ भने यता गोर्खादेखि आउनु भएको छ। गोर्खा बिरुवाटार पालुङटार नगरपालिका छ के अरे, 7 बिरुवाटार च्याङ्ली। हजुर, हाम्रो सिता परियार हुनुहुन्छ। हाम्रो कोमन राना, कोमन सिङ राना र हाम्रो सिता परियार बीच स्वीकार्नुहोस् यो दोहोरी सल्लाह धुपैले।
बाहिर।
हे स्कुल हिँड्दा गराउँथ्यो मलाई बोर पुरानो भेटियो चप्पल चोर सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। गराउँथ्यो मलाई बोर पुरानो भेटियो चप्पल चोर सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले, जिस्केर डाकेको झल्को आउँछ भोक भोकै राखेको सल्लाह सानो निद्रामा बिउजायो तिम्रो रूपैले। जिस्केर डाकेको बिर्सदैन भोक भोकै राखेको सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे बिर्स्या छैन गालाको कोठी त खान्न भन्थ्यौ चिया र रोटी त।
ए आउ भनेर मलाई नि डाके दिन्थ्यो मलाई आफूले नसके सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले भनेर डाके दिन्थ्यो मलाई आफूले नसके सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे आऊ हे बोलाउँदा नि आएनौ किन, सिरको खाना भाग्यले दिन।
ए भोक लाग्दा त मै खाना आउँथ्यो कहिले काहीँ त देख्दैमा घिन लाउँथ्यो सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले मै खाना आउँथ्यो कहिले काहीँ त देख्दैमा घिन लाउँथ्यो सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धुपैले।
च्यातेको सारी थियो, हातैभरि मैलाको भारी थियो। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। च्यातेको सारी थियो, हातैभरि मैलाको भारी थियो। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे बेलामा दुःख नै लेख्यो यो धाले नि तिमीले हो किन्देको।
हे दुःख पाएको मैले नि चिन्छु, चाहियो भने अझै नि किनिदिन्छु। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। मैले नि चिन्छु, चाहियो भने अझै नि किनिदिन्छु। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
बेलामा छोडेर हिँड्ने सुख पायो अब त के किन्ने। सल्लाह।
हे रङ्गी चङ्गी पोसाकमा वैरियो भन कसको सिन्दुर पहिरियो। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। वैरियो भन कसको सिन्दुर पहिरियो। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले जाति छन् भन तिम्रो बलबच्चा कति छन्। सल्लाह धोपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सिमाना जाति छन् भन तिम्रो बलबच्चा कति छन्। सल्लाह धोपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धोपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे आफ्नै आफ्नै किस्मतले खाएको छ दुईटा छोरा म जत्रै भएको छ।
हजुर, धेरै धेरै धन्यवाद हाम्रो कोमन सिंह राणालाई पनि, अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सीता।